एचआईभी एड्स संक्रमितहरुले गुणस्तरीय उपचार सेवा उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौंमा सरोकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले क्षयरोगका कारण पनि एचआईभी एड्स संक्रमितहरुको ज्यान जाने गरेकाले दुवै रोगको निदानको लागि एकीकृत कार्यक्रम सञ्चालन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। एचआईभी एड्स संक्रमितहरूलाई गुणस्तरीय उपचार सेवा उपलब्ध गराउन सरकारसँग माग गरिएको राष्ट्रिय एचआईभी एड्स महासंघका अध्यक्ष अच्युत सिटौलाले जानकारी दिएका छन्। नेपालमा करिब 15,000 एचआईभी एड्स संक्रमितहरू गुणस्तरीय सेवाको अभाव छटपटाइरहेको महासंघको तथ्याङ्कमा उल्लेख गरिएको छ।
गुणस्तरीय उपचारको मुद्दा चाहिँ किन उठाएको भनेदेखि हामीले अहिले नेपालमा चाहिँ लगभग 15,000 जना एचआईभी सङ्क्रमितहरूले एचआईभी भइसकेपछि खानुपर्ने एन्टिरेट्रोभाइरल भन्ने औषधि खाइराख्नु भएको छ। त्यो औषधि चाहिँ औषधिको गुणस्तरीयता नभएको चाहिँ होइन, तर त्यो औषधिको साइड इफेक्टहरू चाहिँ धेरै भएको औषधिहरू एचआईभी सङ्क्रमितहरूले खाइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालका साइड इफेक्टहरू जस्तो गाला सुकेर जाने, पेट फुल्ने, जिउहरू चाहिँ दुब्लो जस्तो देख्ने, अलिकति कुपोषण भएको मान्छे जस्तो देख्ने, त्यस्तो खालके समस्याहरू एउटा। त्यसपछि सर्भिकल क्यान्सर महिलाहरूमा पाठेघरको क्यान्सरको देखा पर्ने, त्यस्तै गरेर हेपाटाइटिस सी छ भनेदेखि तपाईँको एचआईभी सङ्क्रमित पनि छ, हेपाटाइटिस सी पनि छ भनेदेखि उसलाई चाहिँ लिभर फेलियर अवस्थामा लिभर सिरोसिस हुने लगायतका अरू डायबिटिज बढाउने जस्तो यो औषधिको चाहिँ अरू साइड इफेक्टहरू पनि भएको भएर हामीले चाहिँ गुणस्तरीय, त्योभन्दा गुणस्तरीय औषधि चाहिँ विश्व बजारमा पाइन्छ, त्यो औषधि नेपालमा पनि होस् भन्ने हाम्रो एउटा, जसले गर्दाखेरि चाहिँ एचआईभी सङ्क्रमितहरूको गुणस्तरीय जीवन चाहिँ बाँच्न पाउँछन् भन्ने भयो।
महासंघले एचआईभी एड्स संक्रमितहरूको उपचारमा सहभागी हुन सबै स्थानीय तहसँग पनि आग्रह गर्दै आएको छ।